नमस्कार मित्रहरू, आजको यस भिडियोमा यहाँहरू सामु the psychology of money पुस्तक, जसको लेखक हुन् जेम्स क्लियर हो। आज यिनै पुस्तकको भाग 3 लिएर उपस्थित भइसकेको छु। मित्रहरू, यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा मिराकल परिवर्तन ल्याउनको लागि मद्दत पुग्नेछ। आउनुस् भिडियोलाई सुरु गरौँ। भाग 3, कहिले पनि पर्याप्त हुँदैन जब धनी मानिस मूर्खतापूर्ण काम गर्दछन्। जोन बोकले भेनगार्डका संस्थापक थिए। उनको सन् 2019मा मृत्यु भयो। उनले एकपटक धन सम्पत्तिको बारेमा एक यस्तो कथा सुनाए जसको बारेमा हामी धेरै सोच्दैनौँ। सेल्टर आइल्यान्डमा एक अरबपतिद्वारा दिएको एक पार्टीमा कर्ट वोन्नेगेटले आफ्ना साथी जोसेफ हेलरसँग भने कि उनका पाहुना जो एक हेज फन्ड प्रबन्धक थिए, उनले एकै दिनमा यति पैसा कमाए जति हेलरले आफ्नो अत्यन्त लोकप्रिय उपन्यास क्याच 22 को पुरै समय अवधिमा कमाएका थिएनन्। हेलरले उत्तर दिए, हो, तर मसँग त्यो छ जो उसँग कहिले नहोला। म यस शब्दको सरल भाषामा स्तब्ध भए। स्तब्ध जसका दुई कारण छन्। पहिलो, किनकि म स्वयंलाई जीवनमा धेरै मिल्यो र दोस्रो, किनकि जोसेफ हेलरले जे भने त्यो एकदमै ठिक थियो। हाम्रो समाजको एक अंशको लागि जसमा हामी मध्ये धेरै समृद्ध तथा शक्तिशाली मानिसहरू सामेल छन्, आजभोलि कुनै सीमा नै छैन जो पर्याप्ततालाई परिभाषित गर्न सकोस्। यो कति तीक्ष्ण र शक्तिशाली छ। आउनुस् म तपाईलाई हामीसँग पर्याप्त नहुनुको खतराका दुई उदाहरणहरू दिन्छु र थाहा हुन्छ ती हामीलाई के सिकाउन सक्छन्। रजत गुप्ताको जन्म कोलकातामा भयो र किशोर अवस्थामा उनी अनाथ भए। मानिस यस्ता विशेष अधिकृत मानिसहरूका बारेमा कुरा गर्छन् जो आफ्नो जीवन थर्ड बेसमा सुरु गर्छन्। गुप्ताले त बेसबल स्टेडियम नै देख्ने पाएन। त्यस सुरुवातबाट अगाडि बढेर रजतले जो उपलब्धिहरू प्राप्त गरे ती अद्भुत छन्। लगभग 45 वर्षको उमेरमा गुप्ता मैकेन्सका CEO बने, जुन विश्वको सबैभन्दा प्रतिष्ठित कन्सल्टेन्सी फर्म हो। सन् 2007मा सेवानिवृत्ति भएपछि उनले संयुक्त राष्ट्र र वर्ल्ड इकोनोमिकल फोरममा अहम भूमिका निभाए। उनले लोकहितैषी कार्यक्रमहरूमा गेट्सको साथमा सहभागिता गरे। उनी 5 अरू कम्पनीहरूको बोर्ड अफ डाइरेक्टरसम्म सामेल थिए। कोलकाताको सामान्य झोपडीबाट निक्लेर गुप्ता अहिलेसम्मका सबैभन्दा सफल उद्यमीहरू मध्ये एक बने। सफलताको साथै उनलाई प्रशस्त सम्पत्ति पनि मिल्यो। सन् 2008 का खबरहरूका अनुसार गुप्ताको शुद्ध सम्पत्ति 100 मिलियन डलर थियो। 11 यति राशि धेरैजसो मानिसहरूको लागि असम्भव हो। त्यस राशिको 5%ले वार्षिक प्रतिफल प्रतिदिन लगभग $600 प्रति घण्टा उत्पन्न गर्छ। उनी जीवनमा जे चाहन्छन् त्यो गर्न सक्छन् र जो उनी चाहन्थे त्यो मात्र एक सेन्ट मिलियनेयर बन्नु थिएन। उनी एक बिलियनियर बन्न चाहन्थे र उनी हर हालमा यो पाउन चाहन्थे। गुप्ता गोल्डम्यान साक्सका बोर्ड अफ डाइरेक्टर मध्ये एक थिए, जसको कारण उनी विश्वको केही सबैभन्दा धनी लगानीकर्ताहरूबाट घेरिएका थिए। गुप्ताको बारेमा भने मलाई लाग्छ उनी अरबपतिहरूको समूहमा बस्न चाहन्छन्। हो नि, गोल्डम्यान अरबौं खरबौंको समूह हो, सही हो नि? 12 एकदम ठिक छ। र यस तरिकाले गुप्तालाई लाभप्रद काम मिले। सन् 2008मा जब गोल्डम्यान सक्सलाई वित्तीय सङ्कटको मार झेल्न पर्यो, वारेन बफेटले यसै बैंकलाई बचाउनको लागि $5 बिलियन राशि लगानी गर्ने निर्णय लिए। गोल्डम्यान बोर्डका सदस्य उनको कारणले गर्दा गुप्ताले अरू व्यक्तिहरूले थाहा पाउनुभन्दा अगाडि नै यस सम्झौताको जानकारी पाए। यो एक मूल्यवान जानकारी थियो। गोल्डम्यानको अस्तित्व शङ्कास्पद थियो र बफेटको समर्थनबाट निश्चय नै उनको स्टकमा वृद्धि हुन्थ्यो। यस आगामी सम्झौताको जानकारी मिलेको 16 सेकेन्डपछि गुप्त जो गोल्डम्यान बोर्ड मिटिङको फोन कलमा थिए। उनले फोन राखेर राजरत्नमा नामका एक हेज फन्ड प्रबन्धकलाई फोन गरे। कल रेकर्ड गरिएन, तर राजरत्नमले तत्काल गोल्डम्यान साक्सका 1,75,00,000 1,75,00,000 1,75,000 सेयर खरिद गरिहाल्यो। तपाई अनुमान गर्न सक्नुहुन्छ फोनमा के कुरा भएको थियो। केही घण्टापछि जनताको अगाडि बफेट गोल्डम्यान सम्झौताको घोषणा गरियो। गोल्डम्यानको स्टकमा वृद्धि भयो। राजरत्नमले तुरन्त $1 मिलियन कमाइहाले। यो यस कथित चलनको केवल एक उदाहरण हो। एसईसीको दावा छ कि गुप्ताको आन्तरिक कमाइबाट उनलाई $17 मिलियन लाभ भयो। यो पैसा कमाउने सरल सरल तरिका थियो र अभियुक्तहरूको लागि यो अझै सहज घटना थियो। गुप्ता र राजरत्नमा दुवै आन्तरिक लेनदेनको केसमा जेल गए र उनीहरूको करियर तथा प्रतिष्ठा दुवै सधैँको लागि माटोमा मिल्यो। अब बर्नी म्याडोफको उदाहरण लिनुहोस्। उसको अपराधको बारेमा सबैलाई राम्ररी थाहा छ। म्याडोफ चार्ल्स पोन्जी पछिको अहिलेसम्मको सबैभन्दा कुख्यात पोन्जी चालबाज हो। म्याडोफले लगानीकर्ताहरूलाई 2 दशकसम्म लगातार ठगिरह्यो, तबसम्म कि उसको अपराध पक्राउ परेन। गुप्ताको ठगी धन्दाहरूको केही हप्तापछि म्याडोफ पक्राउ परे। यहाँनिर भित्री कुरा यो हो कि म्याडोफ गुप्ताको जस्तै एक जालसाजी बाहेक अरू पनि केही थियो। पोन्जी योजना जसले यसलाई प्रख्यात बनायो, त्यसभन्दा पहिला ऊ एकदमै सफल र विधिसङ्गत व्यवसाय थियो। म्याडोफ एक बजार निर्माता थियो जसको काम स्टक खरिददारहरू र विक्रेताहरूलाई एक आपसमा जोड्नु थियो। ऊ यस काममा धेरै राम्रो थियो। सन् 1992मा the wall street जर्नलले म्याडोफको मार्केट मेकिङ फर्मको केही यस्तो बखान गरेको थियो। बर्नर्ड एलले एक अत्याधिक लाभदायक प्रतिभूति फर्म स्थापित गरे, म्याडोफ इन्भेस्टमेन्ट सेक्युरिटिज, जो स्टक ट्रेडको एक ठुलै भाग बिगा बोर्डको हातबाट निकालेर लैजान्छ। म्याडोफ फर्मद्वारा एक्सचेन्जमा इलेक्ट्रोनिक रूपबाट गरिनेवाला 740 मिलियन डलरको प्रतिदिन औसत ट्रेड न्युयोर्क एक्सचेन्जको कुल 9% हो। श्री प्याडोफको फर्म यति छिटै र सस्तोमा ट्रेड सञ्चालित गर्न सक्छ कि यो अन्य ब्रोकरेज कम्पनीहरूलाई उनका ग्राहकहरूको अर्डर पुरा गर्नको लागि एक पेनी प्रति सेयर दिन्छ र यस प्रकार क्रय विक्रय दरको अन्तरबाट लाभ उठाउँछ, जसको लागि धेरै मात्रामा स्टक ट्रेड गर्छन्। यो कुनै पत्रकारद्वारा कुनै यस्तो धोकाधडीको वर्णन होइन जो अहिले बाहिर आएको थिएन। म्याडोफको मार्केट मेकिङ व्यवसाय वैध थियो। एक भूतपूर्व कर्मचारीले भने कि म्याडोफको व्यवसायको मार्केट मेकिङ शाखा प्रतिवर्ष 25 मिलियन डलरबाट 50 मिलियन डलर कमाउँथ्यो। बर्नी म्याडोफको वैध धोकाधडी रहित व्यवसाय हरेक तरिकाले धेरै नै सफल थियो। यसले उसलाई अत्याधिक र कानुनी रूपबाट समृद्ध बनायो र फेरि पनि धोकेबाजी। जुन प्रश्न हामीले गुप्ता र म्याडोफ दुवैसँग सोध्न पर्यो त्यो यो हो कि कोही यस्तो जोसँग अरबौं खरबौं डलर छ तर पनि ऊ अरू धेरै पैसाको लागि भोला जस्तो गर्छन्, त्यसलाई प्राप्त गर्नको लागि सबै कुरा दाउमा लगाउँछन्। ती मानिस जसले जीविकोपार्जनको लागि सङ्घर्ष गरिरहेका छन् उनीहरूद्वारा गरेको अपराध लगभग कुरा हो। एक नाइजेरियन ठगले एकपटक the New York टाइम्सलाई भन्यो, उसलाई अरूलाई चोट पुर्याउनले ग्लानीको अनुभव हुन्छ तर गरिबीले आफ्नो पीडालाई महसुस नै हुन दिँदैन। जो गुप्ता र म्याडोफले गरे त्यो अलग थियो। उनीसँग पहिलोबाट नै धेरै केही थियो।
अकल्पनीय सम्पत्ति, प्रतिष्ठा, शक्ति, स्वतन्त्र र उनीहरूले यी सबैलाई गुमाए किनभने उनीहरूलाई यो भन्दा पनि धेरै चाहेको थियो। उनीहरूलाई पर्याप्तताको बोध थिएन। यो चरम उदाहरण हो, तर यस आचरणको गैर अपराधी संस्कार पनि छ। Long term capital management hedge फन्डमा काम गरिएका कर्मचारी व्यक्तिगत रूपबाट हजारौं मिलियन डलरका मालिक थिए र उनको सम्पत्तिमध्ये अधिकांश उनको स्वयंको फन्डमा लगानी थियो। त्योभन्दा पनि धेरै पाउने लोभमा उनले यति खतरा मोले कि सबै गुमाउन पर्यो। सन् 1998मा इतिहासको सबैभन्दा दृढ अर्थव्यवस्था र सबैभन्दा राम्रो बुल मार्केटको बीचमा वारेन बफेटले पछि यसको बारेमा यस प्रकार वर्णन गरे। त्यो पैसा कमाउनको लागि जुन उनीसँग थिएन र त्यसको उनलाई अत्यावश्यक पनि थिएन, उनले ती सबै दाउमा लगाइदिए जो उनीसँग थियो र आवश्यकता थियो। र यो मूर्खता हो जो तपाईको लागि आवश्यकता छ। यदि तपाई त्यसलाई कुनै यस्तो चिजको लागि दाउमा लगाउनुहुन्छ जो आवश्यक छैन, यसको केही मान्यता हुँदैन। जो तपाईसँग छ र आवश्यकता छ कि त्यसलाई कुनै यस्तो सामानको लागि दाउमा लगाउनको लागि केही मतलब हुँदैन जो तपाईसँग छैन र जसको तपाईलाई आवश्यकता पनि छैन। यो एक यस्तो कुरा हो त्यति नै प्रत्यक्ष छ जति नदेखिएको हो। यसपछि अपवादको रूपमा सायदै कसैले 100 मिलियन डलर होला जसरी कि गुप्ता र मेडोफसँग थियो। तर यो पुस्तक पढिरहेका मानिसहरू मध्ये केही प्रतिशत आफ्नो जीवनको एक मोडसम्म यति तलब अवश्य कमाउन सक्छन् जसबाट उनीहरू आफ्नो हरेक आवश्यकता पुरा गर्न सक्छन् र साथै त्यसमध्ये धेरै केही पाउन सक्छन् जो उनीहरू चाहन्छन्। यदि तपाईँ तिनीहरू मध्ये एक हुनुहुन्छ भने यी कुराहरू याद राख्नुहोस्। नम्बर 1, सबैभन्दा कठिन वित्तीय कला गोलपोस्टलाई चल्नबाट रोक्नुहोस्। तर यो सबैभन्दा महत्त्वपूर्ण पनि हो। यदि नतिजाहरूसँग आशा पनि बढिरहन्छ भने धेरै प्राप्त गर्ने चेष्टाको कुरा कुनै मतलब हुँदैन, किनकि अरू धेरै प्रयासपछि तपाईँ फेरि उस्तै महसुस गर्नुहुन्छ। धेरैको स्वाद खतरनाक हुँदै जान्छ। धेरै धेरै पैसा, धेरै ताकत, धेरै प्रतिष्ठा सन्तुष्टिभन्दा धेरै महत्वाकांक्षालाई बढाउँछ। त्यस परिस्थितिमा अगाडि बढाएको एक कदम गोलपोस्टलाई दुई कदम अगाडि धकेलिदिन्छ। तपाईलाई लाग्छ कि जस्तो तपाईँ पछाडि छोडिरहनु भएको छ। गति बढाइराख्नुको एकमात्र तरिका अरू धेरै जोखिम उठाउनु हो। आधुनिक पुँजीवाद दुई चिजहरूमा पोख्त छ, धन सम्पत्ति उत्पादन गर्नमा र साथै ईर्ष्या उत्पन्न गर्नमा। सायद यी दुवै सँगसँगै हुन्छन्। आफ्ना साथीहरूभन्दा अगाडि बढ्ने पागलपनले सफलताको इन्धनको काम गर्न सक्छ, तर पर्याप्तताको बोध बिना जीवनमा केही पनि मजा आउँदैन। खुसी जसलाई मानिन्छ कि आशा बिनाको नतिजा हो। नम्बर 2, सामाजिक तुलना यहाँको असली समस्या हो। एक नयाँ बेसबल खेलाडीको बारेमा सोच्नुहोस् जो प्रतिवर्ष $5 लाख कमाउँछ। ऊ हरेक परिभाषाबाट धनी छ, तर मान्नुहोस् कि यदि उसले त्यसै टिमको लागि खेल्नु छ जसको लागि माइक ट्राउट, जोसँग 12 वर्षीय 430 मिलियन डलरको अनुबन्ध छ। अब यदि तुलना गर्यो भने त्यो नयाँ खेलाडी कंगाल भएको अनुभव हुन्छ। तर अब माइक ट्राउटको जसरी सोच्नुहोस्, 36 मिलियन डलर प्रति वर्ष धेरै धनराशि हो, तर सन् 2018मा उच्चतम आयुवाला हेज फन्ड प्रबन्धकहरूलाई शीर्ष 10 को सूचीमा आउनको लागि 340 मिलियन डलर प्रति वर्ष कमाउनु आवश्यक थियो। 14 ट्राउट जस्ता मानिस सम्भवतः आफ्नो आयको तुलना यस्ता मानिसहरूसँग गर्छन् होला र जुन हेज फन्ड प्रबन्धक 340 मिलियन डलर प्रति वर्ष कमाउँछ, ऊ सायद स्वयंको तुलना शीर्ष 5 हेज फन्ड प्रबन्धकहरूसँग गर्छ होला। र जुन हेज फन्ड प्रबन्धक 340 मिलियन डलर प्रति वर्ष कमाउँछ, ऊ सायद स्वयंको तुलना शीर्ष 5 हेज फन्ड प्रबन्धकहरूसँग गर्छ होला जसले सन् 2018मा कमसेकम 770 मिलियन डलर कमाए। ती शीर्ष प्रबन्धक वारेन बफेटको जस्तो कसैबाट प्रेरित हुन सक्छन्, जसको निजी सम्पत्ति सन् 2018 मा हुन सक्छ, जसको शुद्ध सम्पत्ति सन् 2018 मा 24 बिलियन डलर बढ्यो। एक यस्तो राशि जसको प्रति मिनेट भाग धनी बेसबल खेलाडीको एक वर्षको सबै कमाइभन्दा धेरै हो। मुद्दा यो हो कि सामाजिक तुलनाको छत यति उच्च छ कि वस्तुतः कोही यसलाई छुन सक्ने छैन, जसको मतलब यो हो कि यो एक यस्तो लडाईँ हो जसलाई कहिले जित्न सक्दैन, या फेरि जित्ने एक मात्रै तरिका योसँग कहिले पनि लडाईँ नलड्नुहोस्। तपाईसँग पर्याप्त छ भन्ने मान्न सक्नुहुन्छ, चाहे त्यो अरूको भन्दा कम नै हो किन नहोस्। मेरो एक साथी प्रत्येक वर्ष तीर्थयात्रा गर्न लस भेगास जान्छ। एकपटक उसले एक डिलरसँग सोध्यो, तिमी कुन खेल खेल्छौ र कुन चाहिँ क्यासिनोमा? डिलरले भने गम्भीर भएर जवाब दियो, लास भेगासका क्यासिनोहरूमा जित्ने केवल एक तरिका छ, त्यो भनेको जसरी तपाईँ भित्र छिर्नुहुन्छ त्यसरी नै बाहिर निस्कनुहोस्। ठिक यसरी नै अरूको सम्पत्तिसँग तुलना गर्ने खेलले पनि काम गर्छ। नम्बर 3, पर्याप्तता धेरै कम हुँदैन। अवसरहरू क्षमतालाई छाडिदियो भने पर्याप्त हुने विचार रूढिवादी जस्तो हुन सक्छ। मलाई यो ठिक हो जस्तो लाग्दैन। पर्याप्तको अर्थ यो सम्झनु हो कि यसको ठिक उल्टो अरू धेरै कमाउने भोक तपाईलाई पछुताको टापुमा लिएर उभ्याइदिन्छ। यसलाई बुझ्ने एकमात्रै तरिका भनेको तपाई कति खाना खान सक्नुहुन्छ भन्ने नै हो। तपाई त्यति बेलासम्म खाना खानुहुन्छ जबसम्म बिमारी हुनुहुँदैन। केही मानिस यस्तो गर्छन् किनकि उल्टो गर्दा हुने पीडा खानाको स्वादभन्दा धेरै नै हुन्छ। तर कुनै कारण यो तर्क व्यवसाय र लगानीमा लागू हुँदैन। धेरैजसो मानिसहरू त्यस बेलामा गएर रोकिन्छन् जबसम्म उनीहरू ध्वस्त हुन्छन् वा रोकिन बाध्य हुन्छन्। यो नजिकैतो तरिकाले केही यस्तो पनि हुन सक्छ, आफ्नो काममा क्रियाशील नभएकोदेखि लिएर जोखिमले भरिएको लगानी वितरणसम्म। दोस्रोतिर संसारमा रजत गुप्ता र बर्नी मेडोफ जस्ता मानिस छन् जो चोरी गर्न तम्सिन्छन् किनकि उनीहरूलाई लाग्छ नतिजाको प्रवाह नगरेर डलर प्राप्त गर्नु जरुरी हुन्छ। जेसुकै होस्, हरेक सम्भाव्य डलरलाई छोड्ने असमर्थ अगाडि गएर तपाईलाई अप्ठ्यारोमा पार्न सक्छ। नम्बर 4, धेरै सामानहरू जोखिममा हाल्न लायक हुँदैन, चाहे सम्भाव्य लाभ जति नै धेरै किन नहोस्। जेलबाट रिहा भएपछि रजत गुप्ताले the New York टाइम्सलाई भने उनले एक महत्त्वपूर्ण कुरा सिके, कहिले पनि कुनै चिजसँग हदभन्दा धेरै अनुराग नराख्नुहोस्। तपाईँको प्रतिष्ठा, तपाईँको उपलब्धिहरू वा यीमध्ये केही पनि म अब यो बारेमा सोध्छु, यसले के फरक पर्छ? ठिक छ, जे भयो त्यसले मेरो प्रतिष्ठा अनुमति प्रतिष्ठासँग धेरै लगाव राख्छ। यो सायद उनको अनुभवबाट लिएको मध्ये सबैभन्दा खराब शिक्षा हो जस्तो लाग्छ। मलाई लाग्छ कि यो एक यस्तो मानिसको स्वयंलाई सन्तन्न दिने बहाना हो जो नराम्रो तरिकाले आफ्नो प्रतिष्ठा फिर्ता चाहन्छ, तर अब त्यो गइसक्यो। प्रतिष्ठा अमूल्य छ, स्वतन्त्रता र स्वावलम्बन अमूल्य छ, परिवार र साथीभाइ अमूल्य छ, जसलाई तपाईँ प्रेम गर्नुहुन्छ उनीहरूबाट प्रेम प्राप्त गर्नु अमूल्य छ, खुसी अमूल्य छ र यी सबैलाई यिनीहरूको स्थानमा राख्ने सबैभन्दा राम्रो तरिका यो हो। तपाईँले त्यो जोखिम उठाउन बन्द गर्नुपर्छ जो जोखिमले उनीहरूलाई हानि गर्छ। तपाईँसँग त्यो कहिले पर्याप्त छ भन्ने कुरा थाहा पाउनुपर्छ। राम्रो कुरा यो हो कि पर्याप्तको निर्माण गर्ने सबैभन्दा शक्तिशाली औजार अद्भुत रूपमा सरल छ। यस्तो जोखिमहरूको माग गर्दैन जो कि यीमध्ये धेरै कुनै पनि चिजलाई नोक्सान पुर्याओस्। यो अर्को अध्याय हो। अध्याय 4, विस्मयकारी कम्पाउन्डिङ। वारेन बफेटको 84.5 बिलियन डलरको शुद्ध सम्पत्तिमध्ये 81.5 बिलियन डलर उनको 65औं जन्मदिनपछि आयो। हाम्रो मस्तिष्क यस्ता अनर्थक कुराहरू सामान्य बनेको होइन। एक क्षेत्रमा प्राप्त गरेको शिक्षाले हामीलाई अन्य असम्बद्ध क्षेत्रहरूको बारेमा केही महत्त्वपूर्ण सिकाउन सक्छ। अब हिमयुगको अरबौं वर्षको इतिहासलाई नै लिनुहोस्, त्यसले हामीलाई आफ्नो सम्पत्ति बढाउने बारेमा सिकाउन सक्छ। पृथ्वीको बारेमा हाम्रो वैज्ञानिक जानकारी जति तपाईँ सोच्नुहुन्छ त्योभन्दा पनि नयाँ छ। यो जान्नको लागि ती धरती कसरी काम गर्छ, हामीले यसको सतहको गहिराईसम्म पुग्नुपर्छ। यो कुरा हामीले केही पहिलेसम्म गर्न सकेका थिएनौँ। त्यो समयमा हामीले आफ्नो ग्रहको मूल तत्त्व पनि पत्ता लगाउन सकेका थिएनौँ। सयौं वर्ष पहिले आइज्याक न्युटनले ताराहरूको गतिको गणना गरेको थिए, जबकि हामीलाई आफ्नै ग्रहको बारेमा धेरै कुराहरू थाहा थिएन। 19औं शताब्दीमा गएर वैज्ञानिकहरू यस कुरामा सहमत भए कि अनेकौं पटक पृथ्वी पूर्ण रूपले हिउँले ढाकिएको थियो। धेरै नै प्रमाण भएको कारण यसको विरुद्धमा जाने सम्भावना नै थिएन। संसारभरि नै एक समयमा जमेको विश्वको निशाना भरिएको छन्। अव्यवस्थित रूपले बिग्रिएर यत्रतत्र छरिएका विशाल शिलाखण्ड, पातलो सतहमा कुदिएका चट्टानी पिँधा, यी प्रमाणहरू स्पष्ट तरिकाले प्रस्ट्याउँछन् कि केवल एक हिमयुग मात्र यस ग्रहमा आएको थिएन, जबकि 5 हिमयुग अलग अलग आएका थिए जसलाई मापन गर्न सकिएको थियो। यस सुन्दर ग्रहलाई जमाउने, फेरि पगाल्ने र एकपटक फेरि जमाउनमा लागेको ऊर्जा आश्चर्य पार्ने किसिमको छ। आखिर पृथ्वीमा भइरहेका यी चक्रहरूको कारण के हुन सक्थ्यो? यो सम्भवतः हाम्रो ग्रहमा भएको सबैभन्दा शक्तिशाली बल हुन सक्छ। केवल यस्तो थिएन जस्तो कसैले सोचेको होस्। हिमयुग किन आयो यसबारेमा अनेकौं परिकल्पनाहरू थियो। तिनका महाकाव्य भूवैज्ञानिक प्रभावको कारण यी परिकल्पनाहरू त्यति नै भव्य पनि थिए। यस्तो मान्दै आएको थियो कि पर्वत श्रृङ्खलाहरू उठेको कारण पृथ्वीका हावाहरूमा आएको बादलले जलवायुलाई पनि बदलेको होला। केही परिकल्पनाहरूले यस विचारको समर्थन गरे हिम प्राकृतिक अवस्था हो जो महाकाय ज्वालामुखी विस्फोटनहरूबाट बाधित छ, जसको कारण पृथ्वीको तापक्रम बढ्यो। तर यीमध्ये कुनै पनि परिकल्पनाहरूले हिमयुगको चक्रको वर्णन गर्न सकेन। पर्वत श्रृङ्खलाहरूको उत्पत्ति कुनै ठूलो ज्वालामुखी विस्फोट वा हिमयुगको कारण हुन सक्छ। यसबाट 5 हिमयुगहरूको चक्रिय पुनरावृत्तिलाई बुझ्न सकिँदैन। 20औं शताब्दीको प्रारम्भिक वर्षहरूमा मिलुटिन मिलान्कोभिच नामका एक सर्बियन वैज्ञानिकले अन्य ग्रहको अपेक्षामा पृथ्वीको अवस्थाको जुन परिकल्पना सही हो भन्ने विषयमा हामी अहिले जानकारी छौँ। सूर्य र चन्द्रमाको गुरुत्वाकर्षण बल पृथ्वीको गगनलाई बिस्तारै प्रभावित गर्छ र सूर्यतर्फ झुकाइदिन्छ। यस चक्रका भागहरूको क्रममा जो दशौं हजारौं वर्षहरूसम्म चल्न सक्छन्। पृथ्वीको प्रत्येक गोलार्धलाई नियमित रूपबाट थोरै धेरै वा थोरै कम सौर्य विकिरण गर्छ र यहाँ यो अझ चाखलाग्दो भइदिन्छ। मिलान्कोभिचको परिकल्पनाले प्रारम्भमा यो मान्यो कि पृथ्वीको गोलार्धको झुकावले यस्ता कठोर शीत ऋतुहरू जन्म दियो जसको कारण यो ग्रह बर्फमा परिवर्तन भयो। तर भ्लादिमिर कोपेन्नाका एक रुसी अन्तरिक्ष विज्ञान शास्त्रीले मिलान्कोभिचको शोधलाई गम्भीरताका साथ अध्ययन गरे र एक अद्भुत सूक्ष्म रहस्य प्राप्त गरे। मध्यम रूपले चिसो ग्रीष्म ऋतु बर्फिलो अपराधी थियो, न कि चिसो शीत ऋतु। यो त्यो बेलामा सुरु हुन्छ जब कुनै ग्रीष्म ऋतु यति गर्मी हुँदैन कि अघिल्लो ऋतुमा जमेको बर्फलाई पगाल्न सकोस्। बचेर रहेको बर्फको आधारले आउने शीत ऋतुमा बर्फलाई जम्नमा अझ धेरै सहज बनाइदिन्छ, जो अघिल्लो ग्रीष्म ऋतुमा बर्फ जमिरहने सम्भावनालाई बढाइदिन्छ। फेरि अर्को पटक आउने शीत ऋतुमा धेरै नै बर्फ जम्नुको कारण बढ्न सक्छ। शाश्वत बर्फ धेरै सौर्य किरणहरूलाई प्रतिबिम्बित गर्छ, जसबाट चिसो बढ्छ। फेरि अरू धेरै हिमपात हुन्छ र यो निरन्तर चलिरहन्छ।
केही सयौं वर्षहरूको अन्तरालमा यो मौसमी बर्फ बढेर महाद्वीपीय बर्फको पछ्यौरोमा परिवर्तन हुन्छ र यसै तरिकाले यो रोमाञ्चक सुरुवात हुँदै जान्छ। विपरीत दिशामा पनि ठिक यस्तै नै हुन्छ। कक्षीय झुकाव जसले धेरै मात्रामा सूर्यको किरणहरूलाई आउन दियोस्, यसले शीतकालीन बर्फलाई धेरै मात्रामा पगाल्छ, जसबाट उनले वर्षमा कम सौर्य किरणहरू प्रतिबिम्बित हुन्छ, फेरि तापक्रम बढ्छ जसलाई अघिल्लो वर्षमा हिमपातमा कमी आउँछ इत्यादि। यसै प्रकारले यो चक्र चलिरहन्छ। यहाँ अद्भुत कुरा यो छ कि कुन प्रकारले परिस्थितिहरूमा अपेक्षाकृत सामान्य परिवर्तनहरूबाट यति ठूलो विकास हुन सक्छ। सुरुवात हुन्छ कुनै चिसो ग्रीष्म ऋतुको बचेको बर्फको एक पातलो तहको साथ, जसमध्ये कसैले ध्यान दिन दिँदैन। फेरि भूवर्गीय रूपबाट क्षणभरमै पुरै पृथ्वी कयौं मिल बाक्लो बरफको सतहबाट ठगिन्छन्। जस्तो कि ग्लेयोलोजिस्ट गोइन स्कुल्स भन्छन्, बरफको मात्रा जसबाट बरफको च्यादर बन्छ त्यो यति जरुरी छैन जति त्यो तथ्यको बरफ जति पनि कमाओस् वा बनाओस्। हिमयुगबाट एक ठूलो पाठ सिक्न सक्छौँ कि जोरदार परिणामहरूको लागि जोरदार तागतको आवश्यकता हुँदैन। यदि केही जम्मा हुँदै जान्छ, यदि थोरै वृद्धिले भविष्यको लागि इन्धनको काम गर्छ, एउटा सानो प्रारम्भिक आधारले यति अद्भुत परिणाम दिन सक्छ कि त्यो तर्कभन्दा पुरा जान्छ। यो यति तर्कभन्दा बाहिर हुन सक्छ कि के सम्भव हो, विकास जहाँबाट आउँछ, कहाँसम्म जान सक्छ, त्यसलाई तपाईँले वास्तविकताभन्दा कम आंकलन गर्नुहुन्छ। वारेन बफेटले आफ्नो सम्पत्ति कसरी निर्माण गरे त्यसमाथि 2000 भन्दा पनि धेरै किताबहरू लेखिसकेको छ। तीमध्ये कैयौँ राम्रा छन् र यस्ता केही छन् जो यस तथ्यमाथि धेरै ध्यान दिन्छ। बफेटको सम्पत्ति केवल उनी एक राम्रो लगानीकर्ता भएको कारण होइन कि लगभग बाल्यकालबाट नै राम्रो लगानीकर्ता भएकोले हो। मेरो यो किताब लेख्दै गर्दाको समय वारेन बफेटको शुद्ध सम्पत्ति 84.5 बिलियन डलर थियो। त्यसमध्ये लगभग 84.2 बिलियन डलर 50औं जन्मदिनपछि आर्जित भयो र 81.5 बिलियन डलर लगभग 65को उमेरमा सामाजिक सुरक्षाको योग्यता प्राप्त गरेपछि। वारेन बफेट एक असाधारण लगानीकर्ता हुन्, तर तपाईँ उनका सबै सफलतालाई लगानी कुशग्रतासँग जोड्नुहुन्छ भने तपाईँले एक मुख्य बिन्दुलाई जोडिदिनुहोस्। उनको सफलताको वास्तविक साँचो यो हो कि उनी एक शताब्दीको 3/4 भागसम्म एक असाधारण लगानीकर्ता रहे। यदि उनले 30 वर्षको उमेरमा लगानी आरम्भ गरेको हुन्थ्यो भने 60 वर्षको उमेरमा सेवानिवृत्ति भइसकेको हुन्थे। सायद कसैले पनि उनको नाम कहिले पनि सुन्थेन। एक सामान्य विचार परीक्षणमा दृष्टि दिनुहोस्। बफेटले 10 वर्षको उमेरमा गम्भीर रूपले लगानी सुरु गरे। 30 वर्षको उमेरमा पुग्ने बेलासम्म उनको शुद्ध सम्पत्ति 1 मिलियन डलर थियो वा 93 मिलियन डलर मुद्रास्फीतिबाट संयोजन भएपछि। तर यदि उनी कुनै सामान्य व्यक्ति भए जसले आफ्नो किशोर अवस्था र युवा अवस्था संसार घुम्दै आफ्नो अभिभावक खोज्दै बिताएको हुन्थे र 30 वर्षको उमेरमा उनको शुद्ध सम्पत्ति मानव 25,000 डलर हुन्थ्यो। मानव कि उनी फेरि पनि असाधारण वार्षिक लगानी प्रतिफल कमाउनमा सक्षम हुन सक्छ जो उनले उत्पादन गरे 22% प्रति वर्ष, तर 60को उमेरमा लगानी गर्न छोडिदिन्थे, गल्फ खेल्न सक्थे र आफ्नो नाति नातिनीका साथमा समय बिताउन सक्थे। आज उनको शुद्ध सम्पत्तिको मोटामोटी अनुभव कति हुन्थ्यो? 84.5 बिलियन डलर त हुने थिएन, 11.9 मिलियन उनको वास्तविक शुद्ध सम्पत्तिभन्दा 79.9% कम। प्रभावित रूपले वारेन बफेटको वित्तीय सफलतालाई त्यस वित्तीय आधारसँग जोड्न सकिन्छ जो उनले आफ्नो किशोर अवस्थामा बनाए र यो दीर्घायु जसलाई आफ्नो वृद्ध अवस्थामा कायम राखे। लगानी उनको कौशल हो, तर उनको वास्तविकता भनेको समय हो। कम्पाउन्डिङ यस्तै काम गर्छन्। अब यसलाई फरक तरिकाले हेर्नुहोस्। बफेट आजसम्मका सबैभन्दा धनी व्यक्ति लगानीकर्ता हुन्, तर वास्तवमा उनी सबैभन्दा महान होइनन्, कम्तीमा औसत विद्यार्थी औसत वार्षिक प्रतिफलबाट नापियो भने। हेज फन्ड रेनेसान्स टेक्नोलोजीका प्रमुख जिम साइमन्सले सन् 1988मा लिएर 66% प्रति वर्षको दरले धनको कम्पाउन्डिङ गरे र कोही पनि यस रेकर्डको नजिक पुग्न सक्दैन। जस्तो कि भर्खरै। अब यसलाई फरक तरिकाले हेर्नुहोस्। बफेट आजसम्मको सबैभन्दा धनी लगानीकर्ता हुन्, तर वास्तवमा उनी सबैभन्दा महान होइनन्, कम्तीमा औसत वर्ष वार्षिक प्रतिफलबाट नापियो भने। हेज फन्ड रिनेसन्स टेक्नोलोजीका प्रमुख जिम साइमन्सले सन् 1988बाट लिएर 66% प्रति वर्षको दरले धनको कम्पाउन्डिङ गरे। कोही पनि यस रेकर्डको नजिक पुग्न सक्दैन। जस्तो कि भर्खरै हामीले देख्यौँ, बफेटले लगभग 22% प्रति वर्षको दरले कम्पाउन्डिङ गरे। कोही पनि यस रेकर्डको नजिक पुग्न सक्दैन। जस्तो कि भर्खरै हामीले देख्यौँ, बफेटले लगभग 22% प्रति वर्षको दरले कम्पाउन्डिङ गरे। त्यसको केवल एक तिहाई। साइमन्सको शुद्ध सम्पत्ति यो पुस्तक लेख्दै गरेको समयमा $21 बिलियन छ। मलाई थाहा छ यो कति हास्यास्पद थियो। जब हामी यी अङ्कडाहरूमा माथि दृष्टि लगाउँछौँ तब बफेट भन्दा 75% कम धनी छन्। यदि साइमन्स यति धेरै राम्रा लगानीकर्ता हुन् भने फेरि यो अन्तर किन? किनभने साइमन्सद्वारा 50 वर्षको उमेरसम्म लगानी आरम्भ गरिएको थिएन। बफेटको तुलनामा उनीसँग कम्पाउन्डिङ पनि आधाभन्दा पनि थोरै वर्ष थिए। यदि जेम्स साइमन्सले बफेटको जस्तै 70 वर्षको उमेरसम्म 66% दरले वार्षिक प्रतिफल कमाएको हुन्थ्यो भने उनको सम्पत्ति मुटु मुटु समाएर सुन्नुहोस्, 63 क्विन्टिलियन 900 क्वाड्रिलियन 721 ट्रिलियन 780 बिलियन 748 मिलियन र 108,000 डलर हुने थियो। यी आँकडा हास्यास्पद र अव्यवहारिक देखिन्छ। कुरा खासमा यो हो कि वृद्धि अनुमानमा सामान्य लाग्ने बदलाव हास्यास्पद र अव्यवहारिक आँकडाहरूलाई जन्म दिन्छ। यसकारण जब हामी यो बुझ्ने कोसिस गरिरहेका छौँ कि कुनै पनि यति शक्तिशाली कसरी बन्यो जति त्यो छ, हिमयुग किन बन्यो वा फेरि वारेन बफेट यति धेरै धनी किन छन्, हामी प्राय सफलताको मुख्य सोचबाट। मैले मानिसहरूलाई कैयौँ पटक भनेको सुने कि जब उनीहरूले पहिलो पटक चक्रवृद्धि ब्याजको तालिका देखे या फेरि यस्तो कुनै कथाको यदि उनीहरूको 30 वर्षको उमेरमा भन्दा 20 वर्षको उमेरमा बचत सुरु गरेको हुन्थ्यो भने सेवानिवृत्तिको लागि उनीहरूसँग कति राशि हुन्थ्यो। मैले मानिसलाई कैयौँ पटक भनेको सुने कि जब उनीहरूले पहिलो पटक चक्रवृद्धि ब्याजको तालिम देखे या फेरि यस्तो कुनै कथाको यदि उनीहरूको 30 वर्षको उमेरमा भन्दा 20 वर्षको उमेरमा बचत सुरु गरेका हुन्थे भने सेवानिवृत्तिको लागि उनीहरूसँग कति राशि हुन्थ्यो। यसले उनीहरूको जीवन बदलियो, तर सम्भवतः यसले उनीहरूको जीवन बदलेन। यसले केही न केही समस्या पर्यो भने त्यो हो कि उनीहरूलाई आश्चर्यचकित बनायो, किनभने परिणाम सजिलैसँग ठिक लागेनन्। रैखिक सोच घातीय सोचक तुलनामा धेरै नै सहजक हुन्छन्। यदि मैले तपाईँलाई आफ्नो दिमागमा 8 + 8 + 8 + 8 + जोड्नुभयो भने जोड्नु भनौँ भने तपाईँ केही सेकेन्डमै यस्तो गर्नुहुन्न। यदि तपाईँ एक टेक्नोलोजी आशावादी हुनुहुन्थ्यो भने सन् 1950मा पूर्व अनुमान लगाउन सक्नुहुन्थ्यो कि उपयोग स्टोरेज 1000 गुणा बढ्नेछ वा फेरि 10,000 गुणा धेरै यति धेरै। यदि तपाईँले धेरै टाढाको अनुमान लगाउनु भयो भने केहीले भनेको हुने थिए मेरो जीवनकालमा 30 मिलियन गुणा धेरै, तर यही सत्य भयो। कम्पाउन्डिङको स्वभाव सजिलो ज्ञानको विपरीत भएको कारण हामीमध्ये सबैभन्दा होसियार मानिस पनि यसको शक्तिशाली अनदेखा गर्न सक्छन्। सन् 2004मा बिल गेट्सले नयाँ जिमेलको आलोचना गर्दै भनेका थिए, कसैले पनि 1 गिगा बाइट स्टोरेजको आवश्यकता किन पर्छ? लेखक स्टिभन लभीले लेखे, अग्रणी टेक्नोलोजीमा उनको वर्चस्व हुँदाहुँदै उनको सोच पुराना प्रतिमानमा नै अडिरहे।
जहाँ स्टोरेज एक यस्तो सामग्री हो जसलाई संरक्षित गर्न आवश्यक छ। वास्तवमा कति छिटो विकास हुन्छ, तपाईँ यसको उपयोगकर्ता कहिले हुन सक्छ। जब कम्पाउन्डिङ सहज हुँदैन, हामी प्राय यसको सामर्थ्य अन्देज गराइदिन्छौँ। बफेटको सफलताको अवलोकन हेरिरहेका ती 2000 किताबहरूमध्ये कुनै एकको पनि शीर्षक यो छैन कि यी व्यक्ति लगातार शताब्दीको 3/4 अवधिदेखि लगानी गर्दै आइरहेका छन्, तर हामी जान्दछौँ कि उनको धेरै जस्तो सफलताको कारण यही नै हो। र यस गणितलाई बुझ्न कठिन छ किनभने यो सहज छैन। आर्थिक चक्रहरू, ट्रेडिङ कार्यनीतिहरू र सेक्टर बेटमाथि अनेक किताबहरू छन्। ती सबैभन्दा शक्तिशाली र महत्त्वपूर्ण किताबको नाम सर्ट अप एन्ड वेट हुनुपर्छ। यसमा केवल एक पृष्ठ छ जसमा आर्थिक वृद्धिको दीर्घकालीन चार्ट देखाएको छ। यहाँ व्यावहारिक ज्ञान यो हो कि कम्पाउन्डिङ प्रति अन्तःप्रतिज्ञता, स्वभाव, अधिकारता, निराशाजनक ट्रेड, खराब कार्यनीति र सफल लगानी प्रयासको लागि उत्तरदायी हुन सक्छ। तपाईँ मानिसहरू के सिक्छन् र के गर्छन् जस्ता सबै प्रयासहरूबाट सिकेर निष्ठापूर्वक उच्चतम लगानी प्रतिफल पाउनमा लाउने अपेक्षा गर्न सक्नुहुन्न। सरल ज्ञानका अनुसार यो धेरै धनी बन्ने सबैभन्दा उत्तम उपाय बोध हो। तर राम्रो लगानीको लागि लगानीको अर्थ आवश्यक रूपबाट मात्र उच्चतम प्रतिफल कमाउन सक्नुहुन्छ होइन, किनकि उच्चतम प्रतिफल प्राय एकपल्ट सिद्ध हुन्छन् जसले दोहोऱ्याउन सक्दैन। यसको अर्थ राम्रो प्रतिफल कमाउनको लागि जसलाई तपाईँ कायम राख्न सक्नुहुन्छ र जसले लामो समयसम्म दोहोऱ्याउन सकिनेछ, तब कम्पाउन्डिङ अपार रूपबाट बढ्दछ। यसको विपरीत उच्च प्रतिफल जसलाई कायम राख्न सकिँदैन प्राय मार्मिक कथाको रूपमा लिन सकिन्छ। ती कथाहरूलाई सुनाउनको लागि हामीलाई अगाडिको अध्यायको आवश्यकता पर्दछ। मित्रहरू, यो भाग 3 र भाग 4 यो बुकको यति नै। फेरि पनि अर्को च्याप्टर लिएर अर्को भिडियोमा आउने बाचाका साथ अहिले पनि यहाँबाट छुट्टिन्छु। हस् त, धन्यवाद।